मैले रेडियोमा सुनेको जलवायु परिवर्तन, त्यो भनेको के हो? त्यो किन भइरहेको छ? यो त कस्तो संवेदनशील कुरा जस्तो लाग्यो। तर मलाई यसबारेमा केही थाहा नभएकोले म झन बढी आत्तिएको छु।
पर्ख न मेरो साथी, नआत्तिऊ। सुन्दा ठुलै चिन्ताको विषय जस्तो लागे पनि हामी यति छिटो आत्तिहाल्नु पर्दैन के। हुन त जलवायु परिवर्तनबारे बुझ्न अलिकति गाह्रो त छ, तर यसले हामी सबैलाई असर पार्ने हुनाले हामीले यसबारे बुझ्नु धेरै जरुरी पनि छ। म सजिलो गरी बुझाउने प्रयास गर्छु है त। यो पृथ्वी भन्ने ग्रह, जसलाई हामी हाम्रो घर भन्छौँ, यो आकाशगङ्गाको एकदमै अद्भुत स्थानमा स्थित छ। र यो ग्रहको अद्भुत कुरा के छ भन्छौँ भने यहाँ जीवन छ। पृथ्वी जस्तै ग्रह पाउन त अझ लाखौँ वर्ष लाग्न सक्छ। लाखौँ, लाखौँ, लाखौँ।
ल अर्को क्वेसन, पृथ्वीलाई के का कारणले अद्भुत मानिएको? जीव जन्तुले गर्दा हो कि हावापानीले गर्दा हो कि अवस्थितिले गर्दा हो? एउटा ल सबैजनाले एउटा भन्नु त, के हो, जीव जन्तु कि हावापानी? हावापानी हो? हेरौँ है, मलाई पनि थाहा छैन है। ल
ल सुन, पृथ्वीमा जीवन सम्भव हुनुको मुख्य कारण वायुमण्डल हो।
ध्यान दिएर सुन्नु है।
वायुमण्डल भनेको ग्यासको एउटा पातलो तह हो। पृथ्वीलाई त्यही पातलो तहले ढाकेको हुन्छ। यो तहले सूर्यबाट पृथ्वीमा आउने हानिकारक विकिरणबाट हामीलाई बचाउँछ र
वायुमण्डलको प्रमुख योगदान के हो? यसले जीवन सहज बनाउँछ त्यो हो कि यसले ग्यासको तह बनाउँछ, यसले सूर्यको हानिकारक विवरण पृथ्वीमा आइपुग्नबाट रोक्छ? कुन हो? दुई नम्बरको हो? फिक्स हो? ल हेरौँ है। ल
साथै सूर्यको तापलाई पृथ्वीको सतहमा कैद गरेर पनि राख्छ।
फेरि
यसरी सूर्यको तापलाई कैद गरेर राख्नुलाई हरितगृह प्रभाव भनिन्छ। यस हरितगृह प्रभावले गर्दा पृथ्वीको सतहमा पर्याप्त न्यानोपन रहन्छ, जसले गर्दा सबै प्राणीलाई बाँच्न मात्र नभई फस्टाउन पनि मद्दत गर्छ। Carbon dioxide, methane, nitrous oxide, बाफ र ओजोन जस्ता ग्यासहरूले वायुमण्डलमा हुने हरितगृह प्रभावमा योगदान पुर्याउँछन्।
हरितगृह प्रभावको फाइदा तलमध्ये कुन चाहिँ हो? ल म तिनवटा भन्छु, कुन चाहिँ हो भन्ने है। हरितगृह प्रभावले पृथ्वीमा पर्याप्त न्यानोपन कायम राख्छ। हरितगृह प्रभावले प्राणीलाई बढ्न र हुर्कन पनि मद्दत गर्छ। माथिका दुवै। फिक्स हो? ल हेरौँ है। ल
लौ, मानिसहरूले कार्बन डाइअक्साइड र मिथेनको बारेमा कुरा गरेको सुन्दा त मलाई यी ग्यासहरूले हामीलाई हानि पुर्याउँछन् जस्तो पो लागेको थियो। त्यस्तो होइन?
हानि मात्रै गर्दछ भन्ने पनि होइन नि। के तिमीलाई थाहा छ, पृथ्वीमा भएका हरेक जीवित प्राणीलाई अति आवश्यक पर्ने कार्बनको मुख्य स्रोत नै कार्बन डाइअक्साइड हो। प्राकृतिक प्रक्रियाद्वारा मिथेन चाहिँ प्रशस्त मात्रामा उत्पादन भइरहेको हुन्छ, तर पछिल्लो समयमा आएर तीव्र रूपले बढ्दै गरेको औद्योगिकरण र हाम्रो आधुनिक जीवनशैलीका कारण वायुमण्डलमा यी ग्यासहरूको मात्रा झनै बढिरहेको छ।
वायुमण्डलमा मिथेन र कार्बन डाइअक्साइड ग्यास बढ्नुको कारण के हो? परम्परागत जीवनशैली, प्राकृतिक कारण, तीव्र औद्योगिकरण। को हो त्यो केटा टाउको भन्ने? ल राइट भयो है।
त्यसैले गर्दा त हरितगृह प्रभावमा पनि वृद्धि भई पृथ्वीको तापक्रम बढेर विश्वव्यापी रूपमा उष्मीकरण नै भइरहेको छ नि।
ल सुन,
ए, त्यसो भए हाम्रो जीवनशैली र व्यवहारले गर्दा पो यो ग्रह तातिँदै गएर जलवायुमा परिवर्तन भइरहेको हो।
हुन त ती कारण मात्र नभएर यसमा अन्य धेरै कुराले पनि भूमिका खेलिरहेको छ, तर मानिसको क्रियाकलापका कारणले जलवायु परिवर्तन भएको चाहिँ पक्का हो। यो त
जलवायु परिवर्तनका कारणहरू के के हुन् त? मानिसको जीवनशैली हो कि मानवीय व्यवहार हो कि माथिका दुवै? के हो?
हो भने यसले नेपाल र नेपालीलाई चाहिँ कसरी असर पार्छ नि?
यो पृथ्वी अद्भुत भए जस्तै नेपाल पनि आफैमा अद्भुत छ। हामी साना भए तापनि ठुलो देश हो। कसरी थाहा छ? क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सी भन्दा हामी 3 गुणा सानो छौँ। तर यदि हामीले हाम्रो सबै पहाड र हिमाललाई समतल बनायौँ भने हाम्रो क्षेत्रफल धेरै ठुलो हुन सक्छ। हाम्रो भौगोलिक विविधताले गर्दा यहाँ बहुजलवायु क्षेत्रहरू र असाधारण पारिस्थितिकीय प्रणालीहरूले बनेको विभिन्न प्रकारका सयौं प्राकृतिक सम्पदा छन्।
नेपालमा बहु जलवायु क्षेत्रहरू र असाधारण पारिस्थितिकीय प्रणाली हुनुका प्रमुख कारण के हो? भौगोलिक समानता हो कि भौगोलिक विविधता हो कि प्राकृतिक सम्पदा हो? भौगोलिक विविधता।
हाम्रा केही प्राकृतिक सम्पदाले अन्तर्राष्ट्रिय स्तरमा समेत महत्त्वपूर्ण भूमिका राख्दछन्। हिमाली क्षेत्रबाट बग्ने हिम नदीहरूले तल्लो भूभागमा बसोबास गर्ने असङ्ख्य मानिस लगायत विविध जलचर प्राणीहरूलाई समेत आश्रय प्रदान गरेका छन्। तर अफसोसको कुरा के छ भने नि, यी पारिस्थितिकीय प्रणालीहरू नाजुक हुन्छन् र जलवायु परिवर्तनले यिनमा चाँडै नकारात्मक असर पार्न सक्छ। खासमा नेपालमा अरू देशहरूभन्दा पहिले नै जलवायु परिवर्तनको प्रभाव देखा परिसकेको छ।
तलमध्ये कुन चाहिँ भनाइ सही हो? ल म तिनवटा भनाइ भन्छु, कुन सही हो भन है। नेपालमा जलवायु परिवर्तनको प्रभाव हालसम्म देखा परेको छैन। तलमध्ये कुन चाहिँ भनाइ सही हो? ए फर्स्ट पोइन्ट चाहिँ भन्ने। ल, नेपालमा जलवायु परिवर्तनको प्रभाव हालसम्म देखा परेको छैन। नेपालमा जलवायु परिवर्तनको प्रभाव देखा परिसकेको छ। हिमनदीहरूले मानिसहरूलाई खासै सहयोग पुर्याएका छैनन्। देखेको हो? प्रभाव देखिसकेको त देखेकै हो। ल
हाम्रा हिमनदीहरू धेरै पग्लिरहेका छन्। वैज्ञानिकहरूको अनुसार जलवायु परिवर्तन र बढ्दो विश्वव्यापी तापले गर्दा यी हिमनदीहरू आउँदो शताब्दीमा हराएर विलीन पनि हुन सक्छन्।
ओहो, यो त अत्यन्तै गम्भीर कुरा हो। हामी किन यसबारे केही पनि गरिरहेका छैनौँ?
लौ, धेरै प्रयास भएका छन् नि। धेरैजसो देशहरूमा जलवायु परिवर्तनलाई सम्बोधन गर्न राष्ट्रिय स्तरमा कार्ययोजनाहरू बनेका छन्। संयुक्त राष्ट्रहरूको पक्ष राष्ट्रहरूको सम्मेलन जस्ता कार्यक्रमहरूले विभिन्न देशहरूलाई विश्वव्यापी रूपमा यो समस्यालाई समाधान गर्न प्रतिबद्धता सिर्जना गर्न मञ्च प्रदान गर्दै आइरहेको छ।
कस्तो राम्रो कुरा। अनि मैले चाहिँ यसमा सहयोग पुर्याउन के गर्नुपर्छ नि?
वाह, अरूले पनि तिमीले जस्तै सोचिदिए कस्तो राम्रो हुन्थ्यो। हरेक प्रयास महत्त्वपूर्ण हुन्छ र तिमीले सहयोग पुर्याउन धेरै कुरा गर्न सक्छौ। तिमीले पुर्याएको सहयोगले तिमी क्लाइमेट च्याम्प बन्न सक्छौ। स्रोत साधनहरूको कम प्रयोग, पुनः प्रयोग र पुनःचक्रण गर्नाले जलवायु परिवर्तनमा दिगो जीवनयापन अपनाउन सकिन्छ। साँच्चै
ल, कुनै एकजना व्यक्तिले जलवायु परिवर्तनमा कसरी योगदान गर्न सक्छ? सबै सही उत्तरहरू छान्नुहोस्। स्रोत साधनहरूको व्यापक प्रयोग, स्रोत साधनहरूको कम प्रयोग र स्रोत साधनहरूको पुनः प्रयोग र पुनःचक्रण। के हो? सेकेन्ड सक्न अनि सेकेन्ड चाहिँ होइन त, थर्ड भए। सेकेन्ड हो। अनि सेकेन्ड हो भने थर्ड चाहिँ होइन त। दुइटैमा टिक लगाइदिउँ न, होइन? दुइटै हो, दुइटै हो रहेछ। ल
हरेक प्रकारका योगदान जरुरी छ। यो परिवर्तन ल्याउने कि नल्याउने भन्ने कुरा तिमी जस्ता किशोर किशोरीमा पनि धेरै भर पर्छ।
ल ध्यान दिएर सुन है।
तिमीहरूले यस विषयमा धेरैभन्दा धेरै प्रश्न गरेर, आफूलाई यो विषयबारे सूचित गरेर र यस क्षेत्रमा भएका समस्याहरूको समाधान निकाल्न सहयोग गरेर महत्त्वपूर्ण भूमिका खेल्न सक्छौ। त्यसकारण जलवायु परिवर्तन सम्बन्धी हरेक प्रयासलाई कार्यान्वयन गर्न तिमीहरूको सोच, विचार र आवाज उठ्न जरुरी छ।
यति त म गर्न सक्छु।
अब भने मैले पहिले जस्तो हरेस खाएको छैन र चिन्ता पनि लागेको छैन। क्लाइमेट च्याम्प बन्न यति सजिलो छ भनेर मैले त सोचेकै थिइनँ।
हो नि, हामीले हाम्रो व्यवहार र जीवनशैलीमा ससाना सकारात्मक परिवर्तनहरू ल्याउन सक्यौँ भने त्यसले जलवायु परिवर्तनमा ठुलो फरक पार्छ। यसकारण
ल, तलमध्ये कुन भनाइ ठिक हो? मानवीय जीवनशैली र व्यवहारमा परिवर्तनले जलवायु परिवर्तनमा ठुलो प्रभाव पार्छ। सुन्नु है राम्ररी, मानवीय जीवनशैली र व्यवहार परिवर्तनले जलवायु परिवर्तनमा खासै प्रभाव पार्दैन र विद्यार्थीका रूपमा हामीले जलवायु परिवर्तनमा खासै केही गर्न सक्दैनौँ। ल, ध्यान दिएर सुन्नु है, हल्ला भयो।
यही आवश्यकता छ। यी लाखौँ ताराहरू मिलेर आकाशलाई उज्यालो पारे जस्तै संसारभरिका तिमी र तिमी जस्ता लाखौँ बालबालिकाहरू एकजुट भएर काम गर्यो भने यो समस्यालाई समाधान गर्न सक्नेछौँ। जलवायु परिवर्तन एउटा गम्भीर विषय हो, तर हामी सबैजना मिलेर गर्यौँ भने हामीले हाम्रो यो ग्रहलाई बचाउन सक्छौँ।
हो, हामी अवश्य सक्छौँ। ओहो, रात पो परेछ, ताराहरू नि उदाएछन्, अब त घर जानुपर्छ। तर अब म क्लाइमेट च्याम्प बनेर फर्कँदैछु। म अरूलाई यसबारे बुझाउन अवश्य पनि सक्दो प्रयास गर्नेछु र अरूलाई पनि क्लाइमेट च्याम्प बन्नका लागि प्रेरित गर्नेछु।
ल ठिक छ, अब घर जाने है सानो साथी, हामी फेरि छिट्टै भेटौँला है। तपाईँहरूको चाहिँ के विचार छ? आजैबाट आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरेर हातेमालो गरौँ। क्लाइमेट च्याम्प बन्ने होइन त?
ल, यो चाहिँ ल तपाईँहरूले मलाई भन्नुहुन्छ है त।
ल अब को को बन्ने क्लाइमेट च्याम्प?
क्लाइमेट च्याम्प बन्ने को को?
ल गुड। ल फर्स्ट उठाउने, फर्स्ट उठाउने हो भाइ है।
सानो